कोरोना घट्दै आज थप 836 जनामा संक्रमित। स्मार्ट लकडाउन खुकुलो, शैक्षिक संस्थादेखि रात्रिकालीन व्यवसायसम्म सञ्चालन हुँदै। जनकपुर जयनगर रेल सेवा 7 वर्षपछि आजदेखि पुनः सञ्चालन हुँदै। सत्ता गठबन्धन विभाजित एमालेको भत्काउने दाउ। देउवाको संकट एमसीसी संसदमा लैजानु छ, गठबन्धन जोगाउनु छ। हाइपर फन्ड र क्रिप्टो करेन्सीमा लगानी गर्ने नेपाली जहाँ भए पनि पक्राउ गरिने। अब अनलाइनबाटै 5 लाख रुपैयाँसम्म ऋण पाइने, के के चाहिन्छ कागजात। अरुण नदीको बेली ब्रिज भाँसिँदा 3वटा मालवाहक ट्रक नदीमा खसे। युरोप अमेरिका मोहमा ठगिँदै युवा। आफ्ना नागरिकलाई युक्रेनबाट बाहिरिन अस्ट्रेलियाको आग्रह। झरना भन्छिन् ए मेरो हजुर 5 अघि भागवत गीता बन्छ। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो_नेपाल_न्यूज युट्युब च्यानल। सदा जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, खबरहरू निकै नै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला र कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरी हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ यिनै प्रसङ्गतर्फ। कोरोना भाइरसको संक्रमण घट्दै गइरहेको छ। आज 6654 जनामा कोरोना परीक्षण गर्दा 836 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको बुलेटिनमा कुल परीक्षण गरिरहेका मध्ये 12% मात्र संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 26,102 जना रहेको छ। पछिल्लो समय 1,826 जना कोरोनाबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 9,34,648 पुगेको छ। निको हुने दर 96% रहेको मन्त्रालयले जनाएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। कोभिड-19को तेस्रो लहरको जोखिम बढेसँगै बन्द भएका शैक्षिक संस्था, रात्रिकालीन व्यवसाय, रेस्टुरेन्ट, डान्स बार लगायत व्यवसाय पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै आइतबारदेखि सञ्चालन हुने भएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। लामो समयदेखि सञ्चालनको पर्खाइमा रहेको कुर्था जनकपुर जयनगर रेल सेवा आइतबारबाट सञ्चालन हुँदैछ। भारतको 8 अर्ब 77 करोड सहयोगमा निर्माण हुने जयनगर विजयलपुर बर्दियासम्म 59 किलोमिटर रेलमार्ग अन्तर्गत पहिले चरणमा जयनगर कुर्थासम्म 32 किलोमिटर रेल सञ्चालन हुन लागेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताएका छन्। आइतबारदेखि नियमित रूपमा दैनिक एकपटक कुर्था जयनगरसम्म रेल ओहोर दोहोर गर्ने बताए। अब लागौँ अर्को प्रसङ्गतर्फ। सत्ता गठबन्धनभित्र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदमा टेबल गर्ने विषयमा विवाद चुलिएको छ। सत्तारूढ गठबन्धनका 3 शीर्ष नेताबीच शनिबार बालुवाटारमा भएको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। एमसीसी सम्झौतालाई अगाडि बढाउने विषयमा भएको छलफलमा शीर्ष 3 नेता आआफ्नै अडानमा कायम रहेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। देउवा सचिवालयका एक सदस्यका अनुसार प्रधानमन्त्री देउवाले एमसीसीलाई संसदमा टेबल गर्ने जोड दिएपछि प्रचण्ड र नेपालले सत्ता गठबन्धनभित्र साझा धारणा निर्माण नभई अगाडि बढे गठबन्धन भत्किन सक्ने चेतावनी दिनुभएको थियो। तर प्रधानमन्त्री देउवाले भने सम्झौता टेबल गर्दैमा गठबन्धन नभत्किने आश्वासन दिनुभएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले ढिला नगरी एमसीसीलाई संसदमा टेबल गर्न र त्यहीबाट छिनोफानो गर्न आग्रह गर्नुभएको थियो। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेकै अवस्थामा एमसीसी संसदमा टेबल गर्न नहुने अडान दोहोऱ्याइरहनु भएको छ। जवाफमा प्रधानमन्त्री देउवाले संसदमा सबै दलले धारणा राख्न पाउने भएकाले एमसीसी टेबल गर्न धेरै ढिला गर्न नहुने अडान दोहोऱ्याउनु भएको थियो। अब लागौँ अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा हर हालतमा पनि अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदबाट अनुमोदन गर्न चाहन्छन्। तर माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 5 दलको सत्तारूढ गठबन्धन पनि टुटाउन चाहँदैनन्। नेताहरूका अनुसार शनिबार साँझसम्म एमसीसी टेबल गर्ने र गठबन्धन पनि जोगाउने सूत्र भेटेका छैनन्। एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदनका लागि अमेरिकाले 28 फेब्रुअरी अर्थात् 16 फागुनसम्म समय दिएको।
छ। बिहिबार मात्र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले देउवा सहित माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेर 28 फेब्रुअरीसम्म एमसीसी बारे निर्णय लिन आग्रह मात्र गरेनन्। एमसीसी फिर्ता भए चिनिया हस्तक्षेपका कारण आफ्नो सहयोग पनि लिएन भनेर ठान्ने चेतावनी दिए। यसले नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवा चर्को दबावमा परेका छन्। तर एमसीसी अघि बढाउन सत्तारूढ गठबन्धनका नेताहरूलाई मनाउन सकेको छैनन्। शनिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बालुवाटार बोलाएर एमसीसी संसदमा टेबल गर्न सहमति मागेका थिए। दुवै नेताले भने अस्वीकार गरेका छन्। अब लागौं अर्को प्रसंगतर्फ। अर्थमन्त्री जनार्दन शर्माले hyper fund betting gaming crypto करेन्सीवाला नेपाली नेपालको कानून उल्लङ्घन गरे बापत जहाँ भए पनि एक दिन पक्राउ गर्ने बताएका छन्। यस्ता गलत माध्यमबाट मुलुकबाट पुँजी पलायन र रेमिटेन्स घट्न थालेकोमा चिन्ता व्यक्त गरेका छन्। चालु आर्थिक वर्ष 2078-79 को बजेटको अर्थवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्ने क्रममा अर्थमन्त्रीले यस्तो विषयमा आफ्नो धारणा सार्वजनिक गरेका हुन्। नयाँ सूचना प्रविधिको विकास मानव जातिको लागि आफैमा उपलब्धि हो। मन्त्री शर्माले भने, जसले हाम्रो जीवन व्यवहारलाई सहज बनाएको छ, तर त्यो उपलब्धिभित्रका नकारात्मक पक्षहरू पनि छन्। मुलुकको कानून एकातिर रहेको तर क्रिप्टो करेन्सी र हाइपर फन्ड लगायतको कारोबार अर्कोतिरबाट भइरहेको भन्दै उनले भनेका छन्। फेरि पनि लागौं अर्को प्रसंगतर्फ। अब अनलाइनबाटै 5 लाख रुपैयाँसम्म ऋण पाइने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले विद्युतीय अनलाइन माध्यमबाट प्रवाह हुने कर्जा सम्बन्धी मार्गदर्शन 2078 जारी गरेको छ। यसका केही प्रावधानहरू छन्। महिनामा निश्चित आम्दानी भएका र ब्याङ्कमा तलब जम्मा हुनेहरूका लागि यो निकै राम्रो अवसर हो। राष्ट्र ब्याङ्क भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले शुक्रबार उक्त निर्देशन जारी गरेका हुन्। भुक्तानी सम्बन्धी कार्य गर्न अनुमति पत्र प्राप्त संस्थाहरूको लागि उक्त मार्गदर्शन जारी गरिएको हो। फेरि पनि लागौं अर्को प्रसंगतर्फ। सङ्खुवासभाको मकालु गाउँपालिका 5 र 1 जोड्ने बेली ब्रिज भाँचिएको छ। मकालु 5 को नुम र वडा नम्बर 1 बागलुङ जोड्ने अरुण नदीमा निर्माण गरिएको बेली ब्रिज भाँचिएको हो। शनिबार दिउँसो निर्माण सामग्री बोकेको लुबेट ट्रक तान्ने क्रममा बेली ब्रिज भाँचिएको सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवड़ाले जानकारी दिए। पर्जिया खतिवड़ाका अनुसार निर्माणाधीन इल्सुवा हाइड्रो पावर कम्पनीको निर्माण सामग्री लिएर गएको 3वटा ट्रक पुल भाँचेपछि अरुण नदीमा खसेका बताएका छन्। ट्रकमा सवार चालक र सहायक भने सकुशल नै रहेको मकालु गाउँपालिका 5 का कार्यपालिका सदस्य पुरन याम्फुले बताएका छन्। अरुण नदीको बेली ब्रिज भाँचिएपछि आवजात ठप्प भएको कार्यपालिका सदस्य याम्फुले बताएका छन्। पुलको भन्दा बढी क्षमता भन्दा सामग्री बोकेर एकैपटक 3वटा ट्रक तर्ने क्रममा पुल भाँचिएको कार्यपालिका सदस्य याम्फुले बताए। 3वटा ट्रक हाइड्रो पावरको निर्माण सामग्री लिएर बागलुङतर्फ गएको बताएका छन्। पुलको मध्यभाग भाँचिएपछि पुलमा रहेका 3वटै ट्रक नदीको बेसमा पुलमा अल्झिएको अवस्थामा रहेको उनले जानकारी दिए। चालक र सहायकलाई भने स्थानीयले उद्धार गरेका छन्। अब लागौं अर्को प्रसंगतर्फ। काठमाडौँको कुलेश्वरमा बस्दै आएकी नवलपरासी कावासोतीकी लक्ष्मी तिमिल्सिनाको पछिल्लो दिन वैदेशिक रोजगार विभागका कर्मचारी, प्रहरी कार्यालय तथा पत्रकारलाई भेट्दैमा दिन बितेको छ। एक विद्यालयमा सरसफाईको काम गर्दै आएकी 30 वर्षीय तिमिल्सिनाले समय दिन नसकेपछि विद्यालयले पनि निकालिदियो। 2 वर्ष अघिसम्म औसत नेपालीको स्तर अनुसार चल्दै आएको उनको जीवनचर्या पति अशोकले वैदेशिक रोजगारमा जाने निर्णय गरेपछि बिथोलिएको थियो। 10+2 सम्मको अध्ययन गरेका उनका पति अशोक दाहालको प्रलोभनमा पर्दा यतिखेर पुरै परिवार तनावमा छ। बेलायतमा रोजगारी दिलाइदिने प्रलोभनमा दलालले खाइदिएको 20 लाख रुपैयाँ कसरी उठाउने भन्ने समस्यामा उनीहरू छन्। दलालले खाइदिएको 20 लाख रुपैयाँ उठाउने आशाले कहिले प्रहरी, कहिले वैदेशिक रोजगार विभाग अनि कहिले पत्रकारलाई भेट्ने गरेका छौँ, तिमिल्सिनाले बताएकी छिन्।